डक्टरलाई भने मैले यो मोटो आन्द्रामा अल्सर छ, त्यो अल्सरको औषधि सधैँ किनेर खानुपर्ने, एक महिनामा 3000 लाग्छ। खान सकिएन।
ठिकै छ, यहाँ अहिले पाइन्छ होला, म्याक्सिमम् औषधिहरू यहाँ पाउँछ। कुन पाउँदैन उहाँलाई इन्फर्म गर्नु होला, उहाँले सकेसम्म चाँडो पाउनु एभाइलेबल गराइदिनुहुन्छ है।
उहाँलाई आज देख्नु पायो, अब कहिले देख्नु पाएर भने।
होइन, यहीँ हस्पिटलमै हुनुहुन्छ उहाँ है। ल हस्, ल हजुर भन्नु न।
मेरो एउटा क्वेरी थियो क्या म्याम।
यो हामीले बिमाको काउन्टर चाहिँ यहाँ राखेको छ, यो रजिस्ट्रेसन अघि भइसक्यो नि त बहिनी।
हामी फेरि आउँछौँ ल, अन्य हस्पिटल पनि एकचोटि प्लिज।
अस्ति क्या म्याम, हाम्रो आजको मात्रै दिनमा खालि हजुर आउने कुरा भएर हो कि यो तिनवटा काउन्टर मात्र खुल्छ।
म्याम यहाँ हेर्नु, काउन्टर खुल्ला छ त।
हाम्रो युजली यहाँ काउन्टर जम्मा दुईवटा मात्र खुल्छ, जब कि काउन्टर तिन चारवटा छ होइन।
यहाँ हेर्नु, यहाँ हेर्नु,
हाम्रो आज मात्रको दिनमा मात्रै तिनवटा काउन्टर चारवटा काउन्टर खुलेको छ, युजली खालि दुईवटा काउन्टर खुल्छ।
बिमावालामा
यहाँ बिमावालामा जहिले पनि दुईवटा काउन्टर खुलिराखेको हुन्छ क्या।
जहाँ बिमा पनि यहाँ हेर्नु, एउटा मात्रै हुन्छ, दुईटा मात्रै।
अनि अस्तिनको पालि हाम्रो 90-95 वर्षको आमा बुवा दुइटै आउनु भएको थियो, जचाउनु भयो, जचाएर औषधि लिन मात्र थियो, खाली पेट जचाउन आउनु।
त्यस्तो हो र सर?
होइन, त्यही ह्युमन रिसोर्स बिचमा छोडेँ नि त, हामीले 10जना लिन लागिरहेको, लिन पनि त आजको भोलि लिन सकिएन, नोटिस निकालेको छ, त्यो भएर हो।
भित्र काउन्टरमा फेरि मान्छे जम्मा 2-3 जना मात्र बस्छन्, आज धेरै देखेँ क्या मैले। अनि
त्यो चाहिँ त्यस्तो चाहिँ नगरौँ होइन, त्यो चाहिँ काउन्टरहरू चाहिँ सबै सञ्चालन गरौँ, कहाँबाट तान्नुपर्ने हुन्छ यो फुल क्यापेसिटीमा चाहिँ फुल्ली फङ्सनल गरौँ। त्यो चाहिँ
कस्तो भने अब त्यो फार्मेसिस्ट त अर्को ठाउँमा हुँदैन, हाम्रो तान्न सकिँदैन। 10जनालाई रिक्रुटमेन्टको हामीले एडभर्टिजमेन्ट गरेका छौँ।
अवस्था देख्नुभयो तपाईँले, हस्पिटलको अवस्था देख्नुभयो होइन, धेरै गुनासो पनि सुन्नुभयो।
भाइलाई एकचोटि
सुधारको योजनाहरू के छ, अब कति समय लाग्ला मन्त्री?
सुधारको योजनाहरू हामी तपाईँहरूले मिडियामा देख्नुहुन्छ होला, केही दिन पछि हामी राख्छौँ नि है, अहिले नभन्नु।
धेरै बिरामीहरूको गुनासो आयो, यहाँले पनि सँगसँगै हुनुहुन्थ्यो होइन, यसलाई कसरी मनन गर्नु भएको छ तपाईँले?
अब यस्तो छ हाम्रो, हेर्नु, हाम्रो बिरामीको सङ्ख्या असाध्यै धेरै बढेको छ। अहिले यो बिमाको यस्तो समस्या छ हामीलाई, गङ्गालालले टिचिङले बिमाको बन्द गरेपछि हाम्रो 1000देखि यहाँ 1200 पेसेन्ट डेली बढेको छ। अनि त्यो नयाँ पेसेन्ट थपिँदाखेरि हाम्रो पहिले 2400, 2500, 3000 भएको ठाउँमा अहिले 3800सम्म डेली पेसेन्ट आउनु भएको छ। अब त्यो नम्बर एकैचोटि बढेपछि व्यवस्थापन गर्न अलिकति गाह्रो पक्कै छ। बिमाको केही औषधिहरू नपाउने अवस्था पनि छ हामी कहाँ, किनभने हामीले बिमा बोर्डबाट झन्डै 60 करोड रुपियाँ पाउन छ। त्यो 60 करोड नपाएसम्म त त्यो भेन्डरले हामीलाई औषधि नै दिँदैन। हामीले त दुःख सुखले यो नेपाल सरकार केन्द्रीय अस्पताल हो, गरिब बिरामी आउनुहुन्छ भनेर हामीले हाम्रो कर्मचारीको तलब रोकेर हामीले बिमा चलाइरहेका छौँ। वास्तवमा भन्यो भने हाम्रो कर्मचारीले यति सेक्रिफाइस गरेका छन्, काम गरेका छन्, टाइममा तलब पाइरहेका छन्। किन भन्दाखेरि बिमाबाट पैसा नआउँदाखेरि हामीले कर्मचारीको तलब रोकेर बिमाको औषधि किनेर दिइरहेका छौँ। तैपनि अब गुनासो त रहन्छ नै, यत्रो धेरै आउने ठाउँमा अलिअलि गुनासो हुनु स्वाभाविक हो।
बिमामा भनिएको हुन्छ 5वटा औषधि लेखेको हुन्छ, 2टा औषधि 3टा औषधि बाहिर किन्न जानु, बरु त्यस्तो छ भने सबै औषधि बाहिर किन्न नकिन्ने, यो चिज अत्यन्त जरुरी हो। दोस्रो चिज हो पाउने सुविधा भइभरको पाउने सुविधा दिएको छैन। कर्मचारी तन्त्रहरूलाई अझै सुधार्नुपर्छ के त्यहाँ जहाँ जति टाइट गर्नुपर्ने त्यो भए छैन। र हरेक कर्मचारी जो गार्ड होस्, चाहे सुपरभिजन होस्, चाहे त्यो बिमा समितिमा काम गर्ने मान्छे हो, औषधि बेच्नेवाला हो, त्यसले बोलीमा चाहिँ अलि मानवता ल्याउनु पर्ने।
तिनवटा झ्याल छ त्यहाँ, तिनचोटि लाइन लाग्नुपर्छ। एकजना मात्रै बिरामी लिएर आयो भने त यहाँनिर उपाय छैन।
अब यहाँ सुन्नु, हिजो राति 10 बजे मलाई डिस्चार्ज गर्नुभएको, यहाँबाट अहिलेसम्म म चाहिँ नि निस्किन पाएको छैन। के कारण? उहाँहरूको ओटीमा जानुहोस्, त्यहाँ क्यान्सल गरेर ल्याउनुहोस् भन्नुभयो, प्रशासनमा जानुहोस्, त्यहाँ लेखाएर ल्याउनुहोस् भन्नुभयो, यहाँ 402मा जानु, त्यहाँ लेखाएर ल्याउनु भयो, ब्याङ्कबाट पनि 15,000को सबै लेखाएर ल्याइसक्यो।
अलि पावर सावर भयो भने भयो, फेरि भनसुन गऱ्यो भने सबै पाइन्छ यहाँ।
यहाँ आएर फार्मेसीमा औषधि फिर्ता गरेँ, औषधि फिर्ता गरेर पनि उहाँ भनौँ न बिमाको उसमा जाँदाखेरि अब फेरि तपाईँ जानुहोस्, लाइन लाग्नुहोस् नेपिल ब्याङ्कमा, त्यहाँबाट क्लियरेन्स लेखाएर ल्याउनुहोस् अरे।
औषधि नै दिँदैन फार्मेसीले।
जब 15,000 डिपोजिट उसले फिर्ता गरिसक्यो, अब के को क्लियरेन्स चाहियो?
बिरामी डाक्टरहरू वार्डमा आउँछ नि त होइन है, बिरामी आफै थलो परेर बोल्नै नसक्ने अवस्थाको हुन्छ होइन। त्यतिखेर अब प्रत्येक एक कुरुवा बसेका मान्छेलाई चाहिँ बाहिर पठाइदिन्छ है। अब खास भन्दा त सुझाव लिने हो भने हामीले चाहिँ अब डक्टरको खास मेनमा के छ प्रब्लम भन्ने एउटा सुझाव हामीले चाहिँ लिने हो नि त होइन। ऊ बिरामी मान्छेलाई भनेर होइन, ऊ आफै तनावमा छ, उसलाई के छ भन्ने कुरा उसलाई थाहा छैन, पछि आफू गएर फेरि आफैले गाली खान्छ, फेरि डक्टरले हामीले नै गाली गर्छ, अहिलेसम्म यो गरेका छैनौ यस्तो भने अब भन्छ होइन, हो कि होइन?
बिरामीको अझै अर्को प्रब्लम के छ भने आइसियुको बिरामी यो एक्सरे गर्न यता पठाउँछ स्ट्रेचरमा हालेर।
यो चाहिँ।
यो मात्रै फार्मेसीको मात्रै होइन, यता युरिन टेस्ट, ब्लड टेस्ट, त्यहाँनिर टिकट काट्ने सबै काउन्टरहरू सबैजना बन्द हुन्छ, जबकि सबै खुल्नुपर्ने अघि मन्त्रीज्यूले भनिसक्नु भयो नि त, उहाँसँग स्टाफ छैन भने यति धेरैजना छन् नेपालमा, उहाँहरूले हायर गर्न सक्नुहुन्न?
नेपालमा बेरोजगारको कमी छ पनि भन्ने, अनि त्यसपछि काम गर्नलाई मान्छे नै नराख्ने।
कमी छ, नर्स पनि कति। अनि
फार्मेसी खुल्नु पर्यो। हिजो बिहान मलाई औषधि ल्याउने भनेर एउटा लिस्ट दिनुभयो 20-25वटा आइटमको। त्यो आइटमको लिस्ट चाहिँ कसरी आउँछ? विपन्नको हुन्छ 1 लाखको बराबरको, त्यो बराबरको पैसा त पाउँछ उसले, तर बिदाको दिन पनि पाउनु पऱ्यो नि त। वार्डमा बिरामी हुन्छ भने अब बाहिरबाट ल्याउने पैसा कसरी पाउँछ उसले? त्यो त यहाँबाट व्यवस्था मिलाउनु पऱ्यो। शनिबारको दिन पनि एकजना राख्नु पऱ्यो, बरु कमजना राखेर। अनि ब्लड टेस्ट भने आउँछ, शनिबारको दिन चाहिँ ऊ बिरामीले चाहिँ कसरी ब्लड टेस्टको लागि पैसा ल्याउनु पर्छ र? कससँग त पैसै पनि नहोला। अनि केही औषधि फार्मेसीमा पाउँछ, केही औषधि पाउँदै पाउँदैन। अब त्यसको लागि बाहिर दौड्नुपर्छ, फेरि बाहिर पनि कहाँ पाउँछ, पैसा तिर्नु पऱ्यो। विपन्न भने आउँछ, विपन्नले त राम्रोसँग पाउनु पऱ्यो नि त पुरै सुविधा।
भर्खरै गएँ होइन, डक्टरले औषधि लेखिदिनु भएको छ, म यहाँ औषधि लिन गएँ होइन, यो औषधि छ, यो औषधि छैन, यो औषधि बाहिर पाउँछ, बाहिरबाट लिनुहोस् भन्छ। जब हस्पिटलको यहीँ बाहिरको मेडिकलमा चाहिँ औषधि पाउने, हस्पिटलभित्र चाहिँ औषधि किन नपाउने? यो
तर उहाँले त पाउँछ भन्नुभएको थियो सबै प्रकारको मेडिकल, त्यो पनि चिप प्राइसमा।
त्यही डक्टरले यो औषधि यहीँबाट पाउँछ भन्नुभयो। मैले अस्ति भर्खर पनि एउटा औषधि लिन खोजेँ, यहाँ पाएन, मैले उहाँ केएमसी हस्पिटल पुगेर लिनुपर्ने हुन्छ। त्यहीँको औषधि पाउने, यहाँ औषधि चाहिँ किन नपाउने?